यति घुम्नु जानु पनि तपाईँलाई चाहिँ के के खोजिरहनुपर्छ।
Where's my slipper?
ऊ यहाँ ब्यागमा ऊ।
ए, स्लिपर पनि मैले।
मसँग घुम्नु गएको कि के भन्नु गएको? ए, नयाँ चप्पल हो नि त हौ अन्त केटाको।
ट्याग त खोल्नु पऱ्यो नि त। ट्याग त खोल्नु पऱ्यो नि त, ट्याग त।
लु छिटै। ए, हल्का फुर्के छ।
जाउँ।
जाउँ न अन्त।
के अरे?
कपाल छोड्नु कि बान्नु? छोड्छु ल।
अँ, छोड छोड।
ऊ यहाँ भाले हाम्रो।
हाम्रो भाले। यो चाहिँ हाम्रो गाउँ।
तेरे बिना मैना, तेरे बिना तू। यो चाहिँ हाम्रो एकदम इभिनिङ वाक चल्दैछ, एकदम ज्यादै मोटाएको जस्तो लाग्यो नि त।
अघि हिँड्नु पर्थ्यो नि हामी, दिन दामी थियो नि त। हाम्रो भ्युवर्सहरूलाई यहाँबाट सिलगढी देखाइदिउँ भनेको त।
सिलगढी चाहिँ होइन, धुलोगिडी चाहिँ देख्छु होला।
होइन, दामी देख्छ नि त। जाँदैछु हामी।
अन्त कतिको एक्सर्साइज चाहिँ हुन्छ कुनै हाम्रो आज। एकदम जोसिएर त जाँदैछु। पानी परेर छाता पनि छैन, भिज्छु होला।
अँ है, साँच्चै नै छाता ल्याएको भए हुन्थ्यो नि।
यति बेलातिर सम्झिन्छ तपाईँ पनि। मुसा भिजाइ
ए हुन्छ, भिज्यो भने भिज्यो भिज्यो, गाउँमै परेको पानी त हो भन्नु।
गाउँकै पानी, गाउँको त पानी मिठो है, भिजाइ मिठो। के खिचेको होला उसले? बिना त। अब हामी तल धारा आइपुगे। शिव मन्दिर मुनि चाहिँ धारा। यो नयाँ बजारको हामी सबैजनाले प्रायः यो धारामा आउँछु। आम्बो, कत्रो भएछ यो धारै।
अँ, बढेछ है।
बढेछ, कति भयो नि त नआएको धारा पनि। धारा नआएको पनि। मभन्दा अगाडि पुग्ला चिप्लेर चाहिँ।
तेरो।
खै, ओइ, सेरो। हजुर। हाँ?
खाना खाएर डेली आउनुपर्छ।
खाना खाएर आउनुपर्छ। आया।
चिप्लो छ यहाँ।
नर्बुदा चाहिँ चाट फोल्डिङ भइरहेको सबै। यो अब हामी तल रोड आइपुग्नु आँटे। यो रोडको बारेमा केही भन्नु न।
यो रोडको बारेमा के भन्नु, पहिला यस्तो थिएन। यो जङ्गलको उयो थियो, बाटो थियो, जङ्गलको बाटो थियो यता क्या।
कस्तो हुस्से है।
अँ, त्यही त, अघि निस्कियो भए चाहिँ दामी हुने थियो, क्लियर हुन्छ होला हौ।
अँ, बिचमा।
पख न, त्यो खुलेपछि दामी देख्छ। खोलिनु पर्ने मेरो विचारमा।
औ, तल के के त देख्दैछ। वक गर्नुपर्छ नि त यसरी।
आम। हो, त्यो मार्च पास्ट खेलेको जस्तो भयो त त्यो त। होइन, वक चाहिँ तर त्यसरी गर्नुपर्छ क्या। वक चाहिँ त्यसरी नै गर्नुपर्छ। मान्छेहरू बिस्तारै हिँड्छ कि, that is not walk नि। TV tower.
यस्तो छ है, थाक्छ। यति हिँड्दै स्यालाक्कै।
यहाँ क्रिकेट खेल्थ्यौँ हामी पहिला, कमान थियो नि त यहाँ। कमान थियो यहाँ, सबै उयो थियो, अलिकति थियो क्या।
अँ, पहिला यस्तो थिएन नि त
स्पेस बनिएको ठाउँ थियो नि त यतापट्टि। यता चाहिँ क्रिकेट खेल्थ्यो क्या। यहाँ ठुलो सिडनी भन्थे, माथि सानो सिडनी भन्थे क्या अब।
कहाँ माथि चाहिँ?
उहाँ माथि कमानमा पनि थियो नि त।
ए।
त्यो हालैमा बनेको बाटो त हो। त्यो पनि के आधा कल्चो छ बाटो उहाँसम्म छ।
त्यो चाहिँ हाम्रो खरसाङ, यो पनि खरसाङै हो। नर्बुदा, त्यो चाहिँ देख्दै गरेको चाहिँ के पो हो?
यो चाहिँ?
सुबेदार बस्ती।
यो मुनिको हो त सुबेदार बस्ती होइन?
अँ, सुबेदार बस्ती।
त्यो माथिको चाहिँ?
माथिको त अब त्यो उयो लाइन हो नि, पोस्ट अफिसदेखि माथिको लाइन हो।
यहाँ चाहिँ तपाईँको सुबेदार बस्ती, अन्त यहाँ चाहिँ तपाईँको अब पोस्ट अफिस माथि जाने बाटो अब के के गाउँ हो।
शेर्पा बस्तीहरू भेट्छ।
शेर्पा बस्तीहरू भेट्छ, के के बस्तीहरू भेट्छ हो। त्यो चाहिँ तपाईँको चौकी डाँडा। यो त अहिले त डेटिङ पोइन्ट भएको छ है। काम हुँदैछ क्या त्यहाँ त?
यहाँ तल चाहिँ समुद्रै भन्छ हामी, समुद्रै, नट समुद्र कि।
कहाँ?
यहाँ खोप्चोमा चाहिँ धारा छ क्या।
ए, तपाईँले कति लान्छु भन्छ, लाँदैन।
हो, मान्छे भएपछि पो जानुपर्छ त। दुईजना खालि त बुढी चितुवा निस्क्यो भने रड्डी हुन्छ। त्यहाँनिर त्यो यस्तो तेर्सो बाटो छ नि, त्यो अलिकति यता छेउको त्यहाँ। त्यहाँ चाहिँ पिकनिक खेलाइ हुन्थ्यो क्या अब।
पहिला?
अँ, धेरै धेरै भयो नि अब। अहिले त खै छैन नि त, कोही त इन्ट्रेस्टेड हुँदैन। हामीलाई त पहिला जङ्गल घुम्नु भनेपछि त एक्लै एक्लै पनि आइ हुन्थ्यो त्यति बेला पहिला त। अहिले त जाँदैन कोही पनि।
जम्पर नलगाएको धन्न राम्रै रहेछ नि हौ। गरम हुन्थ्यो रहेछ। अहिले एक्सर्साइज गरिदिएको काम हो। बिहान पनि एकछिन उफ्रिए मात्रै गर्यो। हो, अब चाहिँ बन्द।
यहाँ वक गर्नु पुरा आउँछन् मान्छेहरू। यहाँनिर चाहिँ ट्रक झरेको थियो हौ पहिला, दिव्या। यहाँनिर क्या, अलिकति जुम हिर्काइदिउँ। यहाँनिर चाहिँ ट्रक झरेको थियो हौ पहिला, माथिबाट नि, उहाँ माथिबाट।
अँ।
अँ।
यो त तपाईँको अलिक उयो नै छ नि त है। अहिले पो यो प्यारापेटहरू बनाएर बेच्छ।
अँ, त्यही त।
हेर्नु है, म जम्पिङ ज्याक गर्छु।
जम्पिङ ज्याक पो अरे ल।
जम्पिङ गरिदिउँ।
अँ। बिहान बिहान गर्नुपर्छ नि यस्तो त। त्यत्रो माथिको हाइटबाट झर्दा चाहिँ कस्तो भयो होला? आम्मा।
यहाँबाट चाहिँ यसरी झरेको सुलुलु।
अन्त माथिबाट झारेको नि, ट्रक चाहिँ यहाँ झरेको थियो, ड्राइभर चाहिँ माथि नै थियो।
ए, ड्राइभर चाहिँ उत्रेको?
अँ।
ए, त्यसमाथि त इसी छ नि त है।
अँ।
ए, इगल क्र्याक छ नि त होइन माथि?
अँ।
ए, यहाँ त इगल क्र्याकबाट चाहिँ यसरी झरेको?
अँ, अँ।
गाडी चाहिँ यसरी झरेको, मान्छे चाहिँ त्यहीँ बसेको?
अँ, चोटपटक त लाग्यो नि बिचरालाई।
मान्छेको दिन बल्यो। यसलाई भेटौँ।
लु त हेरौँ। ट्र्याक फाटेला नि।
कति सर्टमा भन्नु त?
लड्छ नि अहिले।
टाढो भयो नि त।
सड्किन्छ खुट्टाहरू।
अच्छा, अच्छा। ए, भेट्यो त अन्त। यो यस्तो पो दुख्यो, यस्तो पो दुख्यो।
दुखेको?
अँ, आयो, दुख्यो। आइ, च्यात्यो कस्तो भयो। उता त कहाँ आएको टिल्टेड?
ए, के के बन्ने बन्यो अहिले त।
त्यो त आधा चाहिँ बनाइरहेको छ।
बलौटे डाँडा भन्थ्यो हामी पहिला यहाँ।
के डाँडा?
बलौटे डाँडा। कस्तो दामी देख्छ तर। यहाँनिर चाहिँ गौरी शङ्कर टी इस्टेट।
ओ, त्यो माथिको सेतो देख्दै के पो भन्नुभयो?
त्यो यो माथिको?
अँ।
यो त प्रेसिडेन्सी कलेज भन्छ।
ए।
भन्छ अब, के चाहिँ भनिन्छ अब त। आम्माम, क्या ब्युटिफुल आयो नि, हेर नि, चटक्क त्यति खालि उज्यालो भइदिएको है।
नमस्ते दर्शक हो, तपाईँहरूको आज हामी सिलगढीको दृश्य यहाँबाट ल्याउने कोसिस गरिरहेका छौँ, प्रयास गरिरहेका छौँ। तर हामीलाई यो भुसीले एकदमै डिस्टर्ब गरिरहेको छ, त्यसको लागि हामी क्षमा व्यक्त गर्दछौँ। तर पनि हामी तपाईँहरूलाई दृश्य देखाउने कोसिस गर्छौँ, जसमा कि यसले हामीलाई साथ दिनु पर्यो। अझ तर बढेको बढेकै छ। यहाँ त छ नि जङ्गली कुखुराहरू। छ त। ए, चरा रहेछ। फाइनली हाम्रो 1 घन्टाको पर्खाइमा चाहिँ अलिकति भए पनि सिलगढीको दर्शन हुनु पायो।
1 घन्टा अरे।
त अन्त 1 घन्टा बसेन हामी, तिरिक्कै देख्नु पायो।
अँ, त्यहाँ मुनि पनि देख्दैछ, हटिँदैछ।
देखेको खुसीमा ए खाली खुट्टा यहीँ, चप्पल पनि त्यहीँ छोडेर।
हटिँदैछ।
अँ, यस यस।
सिलगढी भ्यू।
जुम नगर्नु न। के दामी बादल देखेको है। हे भगवान्, हामीमाथि कृपा गर, यहाँको दृश्य हामीलाई देखाइदेऊ, हामीलाई यति साह्रो नतडपाऊ भगवान्।
हटिन्छ हटिन्छ, हेर क्लियर हुन्छ यहाँ। यत्रो पर्खेर हट्टी त कमसेकम।
ए, खुलेछ खुलेछ।
हजुर।
पेसेन्स लेभल चाहिँ।
साह्रै रिसायो भने।
हो नि, अझै उज्यालो हुनुपर्थ्यो घाम लागेर।
अझै राम्रोसितले खोल्दैन क्या, तर यहाँबाट चाहिँ दामी नै देख्छ एकदमै। जङ्गलहरू हेर्दै गर्नुहोस्।
त्यो बादल चाहिँ क्या अघि यस्तो भएर फुल्छ चाहिँ मलाई फुलेको थियो हो, अहिले त फेरि लु यस्तो भएर बन्द हुँदैछ।
तर अघिको भन्दा धेरै खोल्यो नि हौ। लाग्दिउँ लाग्दिउँ। यति नै कहाँ हो कहाँ हो, जाउँ है। फर्किदिउँ।
अब चाहिँ हामीले बादल हेरेर पनि फर्किँदैछु। अनि एकदमै पर्खिँदा पर्खिँदा बल्ल बल्ल देख्नु पाएँ सिलगढी हो। अन्त अब फेरि
सिलगढी भन्ने जग्गा,
सिलगढी भन्दा फेरि डामडिम हुनु आँट्यो। एकदमै आज रमाइलो इभिनिङ एकदम। घर पनि पहुँच्यो। 1 केजी पनि घट्यो होला मेरो। तर त तपाईँको कति केजी घट्यो?
त्यति नै होला।
एकछिन फेरि भन्नु न त, तपाईँको कति केजी घट्यो होला?
त्यति नै घट्यो होला, 1 केजी नै घट्यो होला।
घट्यो, जोत्नुहुन्छ। अन्त अब चाहिँ हामी घरतिर जाँदैछु। तपाईँहरूले चाहिँ हाम्रो यो भ्लग लास्टसम्म हेरिदिनु भएकोमा एकदमै धेरै धेरै धन्यवाद होइन। नभए त के छ तपाईँको विचार?
ठिकै हो।
के ठिकै हो?
धेरै धेरै धन्यवाद।
अन्त हामी फेरि आउँदैछौँ यसरी नै अर्को भ्लग लिएर। त्यो भ्लगलाई तपाईँहरूले यसरी नै माया दिनुहोस्, हेरिदिनुहोस्। आज धेरै दिन बाद फेरि हल्का पानी खुलिएर चाहिँ हामीले यसो निस्केर बनाउनु पाएँ, त्यसको लागि we are very thankful होइन। अन्त यहाँ छ नि आमा हेर न त्यहाँ अनुहार पनि के हाँस न हौ। म त चिम्पान्जी त। आजको एकदम दामी वेदर भएर बादलहरूले डान्स गर्दैछ आज त।
जाँदाखेरि त अब यो त ढुस्सै परेर रिसाइराखेको थियो हाम्रो पहाड, फर्किँदाखेरि चाहिँ हाँसिरहेको छ। हामी आए भनेर चाहिँ खुसी भएको होला नि त। एकदमै दामी रमाइलो देखिरहेको छ। खै उसको अनुहार चाहिँ कस्तो देखिरहेको छ? ए आम्मामामा, उसको आँखा हाँसिरहेको रहेछ। हामी चाहिँ खानासाना खाएर एकदम खाना पचाउनु पनि आएको थियो, तपाईँहरूलाई भ्यू देखाउनु पनि आएको थिएँ, जसमा कि दुइटा सफल भएँ। त्यस्तो राम्रो प्रकारले देखाउनु नपाए पनि वेदरले हामीलाई साथ त दियो, होइन? अन्त एकदमै अलिक मोटो भएको कारण 2 केजी पनि घटाउन आएको कि, तर घट्यो कि घटेन?
घट्यो, घट्यो। खोइ, ह्यान्डसम।
ए, ह्यान्डसम, ए, ह्यान्डसम देख्दैछ। Okay, bye.